हामी उभिएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ यतातिर मन्दिर छ। यो मन्दिरको चार पाइलामा यता मस्जिद छ। चार पाइलाको डिफरेन्स छ, हेर्नुहोस्, चार पाइलामा मन्दिर र मस्जिदको बिचमा छु म, चार पाइला डिफरेन्स छ। यो हनुमान मन्दिरमा चाहिँ दिनहुँ चाहिँ हनुमान चालिसाको चाहिँ पाठ हुन्छ। यो पाठ हुँदै गर्दा मस्जिदमा नमाज पढ्ने नमाजीलाई कहिले डिस्टर्ब भएको छैन। यी नमाज पढ्दै गरेको नमाजीहरू, मुस्लिम समुदायहरूले नमाज पढ्दै गर्दा त्यो नमाज पढ्दा यहाँ हनुमान चालिसा पढ्ने हाम्रो हिन्दू साथीहरूलाई कहिले डिस्टर्ब भएको छैन, जो धार्मिक हुनुहुन्छ। तर धर्मको नाममा नाटक नौटङ्की गर्नेहरूले यसलाई द्वन्द्वको रूपमा, जातको नाममा, धर्मको नाममा, मन्दिर र मस्जिदका नाममा द्वन्द्व मचाउनेहरू यहाँ आएर हेरे हुन्छ। यसले के सन्देश दिन्छ भने यहाँ नमाज पढ्दै गर्दा न यहाँ चाहिँ हनुमानजीलाई डिस्टर्ब भएको छ, न यहाँ चाहिँ हनुमान चालिसा हुँदा न यहाँ नमाजीहरूलाई मुस्लिमलाई डिस्टर्ब भएको छ। त्यसर्थ के भने यो पनि एउटा मूल सन्देश हो। त्यसकारण चाहिँ हाम्रो समाज, यो देश, हामी भनेको चाहिँ मानिस हौँ। मानिसको जात धर्म मान्ने कुरा एउटा पार्ट होला।